आज तेस्रो वार्षिक उत्सवमा जुटिराखेका छौँ। सदाको वर्ष जस्तै वार्षिक उत्सव मनाउँदै गर्दा परिवर्तन अभियानको कार्यक्रमको शुभारम्भ सँगसँगै हामीले सधैँभरि लिने नाउँ श्रद्धेय आदरणीय तत्कालीन बेलाका वडा अध्यक्ष, जसको तत्कालीन बेलाको परिकल्पनाले हामीले यो परिवर्तन अभियान नेपाल निर्माण गऱ्यौँ। मैले विषयको प्रारम्भमा नै श्रद्धेय आदरणीय मुकुन्द रिजाल दाईलाई स्मरण गर्न चाहन्छु र हाम्रो परिवर्तन अभियान नेपालको यो 3 वर्षको यात्रामा प्रत्यक्ष र परोक्ष रूपले सधैँभरि यो संस्था, यो ब्यानर अथवा यो परिवर्तन अभियानको सबै एक्टिभिटी हाम्रो नै हो भनेर माया गरिदिनु हुने सबै तमाम हजुरहरूप्रति हार्दिक कृतज्ञ ज्ञापन गर्न चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यो माया त आज यो हलले नै दर्शाइराखेको छ, किनकि हाम्रो कार्यक्रमको सुरुवात हुनुभन्दा एक घन्टा अगाडिबाट पानी परेर हिँड्न आउनलाई नै समस्या हुँदै गर्दाखेरि नि माया गरेर यति धेरै अग्रज एवं साथीहरू आइदिनु भएको छ। त्यस कारणले म हजुरहरूप्रति हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। आज परिवर्तन अभियानको तेस्रो वार्षिक उत्सव एवं सांस्कृतिक कार्यक्रम र साथसाथै सम्मान कार्यक्रम तिनवटा पाटोमा हामीले जोडेका छौँ। यो परिवर्तन अभियान नेपाल देखिँदै गर्दाखेरि धेरै कुरा केही भन्नुपर्ने नै छैन। हामीले जहाँ जहाँ जसरी एक्टिभिटी गरेका छौँ, मैले सबै कार्यक्रममा भनेको जस्तै आज त्यो कुरालाई मैले फेरि पुनश्च दोहोऱ्याउन चाहन्छु। यो परिवर्तन अभियान नेपाल यही हलभित्र रहनुभएको र हल बाहिर रहे पनि हाम्रो यो संस्थालाई माया गर्ने तपाईँ हामीबाट नै निर्मित र हामीबाट नै सञ्चालित संस्था हो। हामीले आज तेस्रो वर्ष पुरा गरेर चौथो वर्षसम्म हामी परिवर्तन अभियान नेपालको पाइलाहरू अगाडि बढाउँदै गर्दा करिबन एक वर्षको एक्टिभिटीमा हामीले यसो टिक लाएर हेर्दै गर्दा हामीले 12-15वटा कार्यक्रमहरू, एक्टिभिटीहरू गर्ने गरेको सेड्युल हामीले मेन्टेन गरेका छौँ। तर अहिलेसम्म हामीले गएको वर्ष जस्तै मैले ढुक्कको साथमा तपाईँहरूको बिचमा आज हाम्रो स्थापना दिवसको दिनमा मैले भन्नै पर्छ, अहिलेसम्म हामीले कुनै सरकारी निकायबाट अथवा कुनै दार्ती निकायबाट फन्डिङ भएर हामीले सञ्चालन गरेका छैनौँ। प्रत्येक कार्यक्रममा हामीलाई माया गर्ने आदरणीय अग्रज एवं साथीहरूको सहकार्यबाट नै यो परिवर्तन अभियानको एक्टिभिटीहरू अगाडि बढ्दै आएको जानकारी गराउन चाहन्छु। आजको यो वार्षिक उत्सव कार्यक्रम हामीले यति भव्य र सभ्य रूपले सम्पन्न गर्ने दिशासम्म पुग्दै गर्दाखेरि आज पनि यो भेन्यू म्यानेजमेन्ट र यो कार्यक्रमको व्यवस्थापकीय पाटोमा हामीलाई यस कार्यक्रमको निमित्त महानगर 26 का वडा अध्यक्ष आदरणीय खेमराज तिवारी दाईले हामीलाई सहजीकरण र समन्वय गरिदिनु भएको छ। त्यस्तै गरी सांस्कृतिक प्रस्तुतिको निमित्त मोडर्न कलेज जसको सञ्चालकमा हाम्रो किरण भट्ट हुनुहुन्छ, उहाँहरू लगायत उहाँहरूको इन्टायर टिमले आज हामीले जति पनि 5-7वटा प्रस्तुति हामीले दिँदैछौँ सांस्कृतिक कार्यक्रमको निमित्त उहाँहरूको कलेजबाट सपोर्ट छ र जो कलाकार आदरणीय गायक साथीहरू पाल्नुभएको छ उहाँहरूले पनि यसमा पारिश्रमको नाताले होइन कि परिवर्तन अभियान आफ्नै कार्यक्रम हो भनेर मदनजी र भाइरथजीले पनि आफ्नो ठाउँबाट सपोर्ट गर्नलाई पालिदिनु भएको छ र मिडियाको पार्टबाट पाल्नुभएका सम्पूर्ण आफैले नै परिवर्तनलाई माया गरेर पालिदिनु भएको छ र जुन हामीले परिवर्तन अभियानको अफिसियली पेजबाट हाल्ने भिडियो र फोटोको निमित्त फोटो घरले हामीलाई सपोर्ट गरिदिनु भएको छ। यो मैले जानकारी किन गराएँ भने यो हामीलाई शुभचिन्तक तपाईँ तमाम जो हुनुहुन्छ हजुरहरूबाट नै हामीले यो कार्यक्रम चलाएको, यो आजको कार्यक्रम मात्र होइन, 3 वर्षको सहयात्रामा हामीले सबै खाले यस्तै यस्तै प्रत्येक कार्यक्रममा कोही न कोही आदरणीय अग्रज एवं साथीहरूको सपोर्टमा परिवर्तन अभियान चलेको कुरा हजुरहरूको बिचमा जानकारी गराउन चाहन्छु। र पानी परिराखेको छ, हामीले सांस्कृतिक कार्यक्रमलाई गएको वर्षको भाषण अलिकति बढ्ता भयो, भाषण कम गरौँ, सांस्कृतिक कार्यक्रम अलि बढाउँ भन्ने आदरणीय शुभेच्छुक एवं अग्रजहरूको अनुरोध अनुसार आज हामीले सांस्कृतिक कार्यक्रमलाई अलिकति बढ्ता फोकस गरेका छौँ र त्यस पछाडि हामीले खिरको व्यवस्थापन गरेका छौँ। आज साउन 15 खिर खाएर मात्र गइदिनुको निमित्त पनि मैले अनुरोध गर्दै कार्यक्रम गर्नलाई एउटा समस्या छ, गरिसके पछाडि व्यवस्थापनको अर्को समस्या छ र गरेर निस्किँदै गर्दाखेरि हाम्रो कार्यक्रमको ट्रेन अनुसार सबैलाई समेटेर कार्यक्रम सञ्चालन गर्न अर्को समस्या छ। मैले एकदम अनौपचारिक ढङ्गले हजुरहरू सबैसँग क्षमा माग्दै कार्यक्रमको जति हजुर हामी सँगै छौँ, हामी सँगै रहेको मध्ये यो औपचारिक कार्यक्रमबाट नाम लिँदै जाँदाखेरि हामी हलमा भएका हामी सबैको नाम लिन पर्ने अनुहार हाम्रो यो हलभित्र हुनुहुन्छ। त्यस कारणले हामी सबै आयोजक र हामी सबै अतिथि मानेर धेरै यो कुरालाई चित्त नदुखाइदिनको निमित्त पनि आयोजक समितिकोबाट।
हजुरहरूसँग अनुरोध गर्दै यो परिवर्तन अभियानको हाम्रो यो अभियान अब हामीले जसरी योभन्दा पहिला शिक्षा, स्वास्थ्य र विभिन्न डिबेट कार्यक्रममा गएका कार्यक्रम गर्दै आएका थियौँ, यो कुरालाई कन्टिन्यू गर्दै अझ हजुरहरूले दिनुभएको सल्लाह र सुझावलाई केन्द्रित गरेर अब पछिल्लो समयमा नेपाली समाजमा निर्माण भएका विभिन्न फरक फरक विधाका विषयहरू पनि परिवर्तन अभियानले गर्ने छलफल र एक्टिभिटीका विषयहरू बनाएर हामीले ती कार्यक्रमहरू गर्नको निमित्त हामी अगाडि बढ्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। साथसाथै अहिले हामी यो हलभित्र कार्यक्रम गर्दै गर्दाखेरि नेपाल काहीँ न काहीँ हामीले समान्दै आएको एउटा यो राजनीतिक कल्चरको पाटोमा अथवा राजनीतिक परिवर्तन सँगसँगै निर्माण भएको विभिन्न परिदृश्यहरूमा अहिले हामी प्रदेश 3 मा बसेर कार्यक्रम केन्द्रीय राजधानीमा गर्दैछौँ, तर सँगै जोडिएको प्रदेश 2 भित्र हाम्रो नेपाली समाज नै विभिन्न पाटोमा विखण्डित तरिकाले छुट्ट भिन्न भएर आफ्नै एका घरको हामी एउटै परिवारका सदस्यहरू, तर त्यहाँ परिवारका सदस्य हामी हौँ भन्ने कुरा भुलेर जुन तरिकाले जातीय धार्मिक सहिष्णुता भर्किने तरिकाबाट नेपाली समाज अगाडि बढिराखेको छ। नेपाली समाजलाई एक ठाउँमा ल्याउनको निमित्त नेपाली समाज हिजोदेखि नै सबै खाले हामी सँगै जसरी हातका औँलाहरू कोही सानो कोही ठुलो भए पनि नेपाली समाजको पाटो त्यस्तै गरी हामी काहीँ कुनै वर्गवर्ता होलाौँ, काहीँ कुनै समुदायवर्ता होलाौँ, काहीँ कुनै धर्म मान्ने वर्ता होलाौँ, काहीँ कुनै आस्था राख्ने वर्ता होलाौँ, आस्था, धर्म, जात, भाषा अथवा संस्कृतिको नाउँमा सामाजिक स्वरूपले आफ्नो पाटोबाट विखण्डित हुँदै गयौँ भने त्यो नेपाल स्वरूपको समाज विखण्डित भए जस्तै भोलि परिवार परिवारमा पनि विखण्डित हुन्छ। त्यस कारणले यो पाटोमा नेपाली समाजलाई जसरी हिजो एकरूपतापूर्ण तरिकाले बसेर नेपाली समाज चल्दै आएको थियो, त्यही पाटोमा चल्नको निमित्त, त्यही बाटोमा डोराउनको निमित्त आजको हाम्रो अतिथि नेपाली काङ्ग्रेसको महामन्त्री श्रद्धेय नेता जो नेपाल काङ्ग्रेसको प्रमुख नेतृत्वमध्ये एक हुनुहुन्छ र विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, नेपाली समाजलाई डोराउने पाटोमा पक्कै पनि आदरणीय अतिथिहरूले गर्ने समन्वयकारी भूमिकाले पनि यो नेपाली समाजको जुन उठिरहेको पहिचान, जात, धर्म र भाषाका सवालहरू छन्, यसले हामीलाई गर्ने क्षतिको बारेमा पनि हामीले ख्याल गर्दै हामीले प्रयोग गर्ने भाषा, समाजमा प्रयोग गर्ने सामाजिक सञ्जालमा हामीले प्रयोग गर्ने कन्टेन्ट र तपाईँ हामीले गर्ने एक्टिभिटीहरू नेपाली समाजलाई विखण्डित गर्ने होइन, जोड्नेतर्फ हामी उन्मुख हौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा अपिल गर्दै पुनश्च श्रद्धेय आदरणीय अग्रजहरू जो आफ्नो कार्यव्यस्तताको बिचमा पनि परिवर्तन अभियान नेपाललाई माया गरेर पालिदिनु भएको छ, यो समाजको प्रतिष्ठित सम्पूर्ण आदरणीय अग्रजहरू पालिदिनु भएको छ, सम्पूर्ण हजुरहरूप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै पुनश्च हाम्रो यो कार्यक्रमको सेसन पछाडि खिरखाने कार्यक्रममा पनि सहभागी भइदिएर मात्र जानको निमित्त हजुरहरूको बिचमा अनुरोध गरेर पुनश्च स्वागत गर्दै आवाजको दायराबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।